नमस्कार साथीहरू, आज चाहिँ म सिलिचुङ गाउँपालिका याफुसम्मको यात्रामा छु र त्यहाँ चाहिँ विशेष गरी मेरो गाउँ हो अनि त्यो गाउँमा चाहिँ जाने। अहिले चाहिँ साउन आज 13 गते। विशेष गरी त्यहाँ जानुको कारण चाहिँ अब गाउँमा के कस्तो छ त घुमाउँ त भनेर निस्किरहेको छु। हेरौँ त्यहाँको यात्रा के हुन्छ। र म आज जाँदाखेरि चाहिँ ठ्याक्कै कहाँदेखि जान्छु भने यो खाँदबारी हुँदै चन्दनपुर हुँदै हेल्लोबेसी, हेल्लोबेसी हुँदै सङ्खुवा, सङ्खुवा हुँदै माङतेवा, माङतेवा हुँदै म याफु जाने तयारी गरेको छु। हेरौँ बिचको राम्रो दृश्यहरू र त्यहाँ के के हुन्छ तपाईँहरूलाई सम्पूर्ण चाहिँ म देखाउनेछु। भिडियो स्किप नगरी हेरिदिनु होला है।
Till my shadow turns to sun rays, and on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
गएको म गाउँ गएको, गाउँमा कोसीले लानु पर्यो नि त, दही लिएर गएको। अनि स्पेसली यहाँ चाहिँ मामा भान्जा यहाँ बसिरहेको रहेछ। मैले चाहिँ उनीहरू गइसक्यो भनेको त यतैतिर रहेछ क्या साथीहरू, त्यसले गर्दाखेरि। अनि प्रवीण कपाल काटेछ छोटो तरिकाले। के छ, हात मिलाउँ त, हात मिलाउँ।
ओके छ हौ सोल्टी, ओके छ।
गन्डगोल किराँती हाम्रो सोल्टी अनि यता प्रवीण भचिजसँग भेट भएर कफी खाएर जाउँ।
कफी खाउँ न।
म त याफु पो हिँड्न आँटेको।
हो र?
अनि त्यहाँबाट चाहिँ त्यहाँ मिनेश दाइकोमा बसेर अब चाहिँ यहाँ कफी खाने, यो करुवामा चाहिँ कफी खाउँ त भनेर बसियो त साथीहरूसँग। हामी चाहिँ कफी खाएर लाग्यौँ है त। ल
ल हुन्छ।
अब चाहिँ बाटो लाग्यो, कफी खाइहालिएछ। अनि त्यहाँबाट आज चाहिँ मङ्गलबार भएकोले गर्दाखेरि खाँदबारीमा चाहिँ सबै पसलहरू बन्द रहेछ। अहिले चाहिँ यो देवकोटा चोकमा चाहिँ आइसकेको छु र यहाँदेखि चाहिँ म खाँदबारीतर्फ अगाडि बढिरहेको, खाँदबारीदेखि सिलिचुङतर्फ चाहिँ अगाडि बढिरहेको छु। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ बसिरहेको रहेछ। अहिले चाहिँ यो सुमन चोकमा यो चाहिँ विशेष गरी कोशी लासा राजमार्ग जाँदा चाहिँ विशेष चेक पोस्टको रूपमा चाहिँ यो ठाउँलाई लिइन्छ र यो चाहिँ खाँदबारीको अन्तिम चेक पोइन्ट पनि हो। यसपछि चाहिँ हामी सिधै चिचिला गाउँपालिका, मकलो गाउँपालिका र भोटखोला गाउँपालिकासम्म चाहिँ यो बाटो हुँदै हामी जान सक्छौँ। साथीहरू चाहिँ आइराखेको रहेछ, पुरै ट्रेनिङ गरेर चाहिँ आइराख्नु भएको रहेछ पुरै नेपाली सेनाहरू चाहिँ। अहिले चाहिँ यो भन्ज्याङ जिरो पोइन्टमा चाहिँ हामी आइसकेका छौँ। अनि यहाँबाट चाहिँ मकलो गाउँपालिका कोशी हाइवे जाने बाटो र यतातिर चाहिँ हेलोभेसी जाने बाटो पोइन्टमा छौँ। म चाहिँ यो बाटो लागेँ किनभने म सिलिचुङ गाउँपालिका जानु छ नि त। यो बाटो चाहिँ विगत आजभन्दा 22-23 वर्ष अगाडि चाहिँ याफु जाँदा चाहिँ धेरै बाटोहरू हिँडियो। अब पहिला सुरुमा हिँडेको चाहिँ याफुदी बाटोलाई चाहिँ मङतेवा हुँदै खोटकपा हुँदै शङ्ख पुल तारेर हेल्लो बेसी निस्किन्थ्यौँ। अनि हेल्लो बेसीदेखि चाहिँ यो तल सिरिसे, चन्दनपुर सिरिसे हुँदै खाँदबारी मानेभन्ज्याङ निस्किएर पनि हिँडिन्थ्यो। कुनै समय दिनभरि हिँड्नु पर्थ्यो। पछिल्लो समयमा यो ढाडेभिरको बाटो पनि हिँडियो। ढाडेभिर चाहिँ तम्बेमा तुइन्थ्यो त्यो बेला, त्यो तुइन तारेर हिँडिन्थ्यो। पछि पुल पनि लाग्यो, त्यसपछि त्यो बाटो धेरै हिँडियो। अनि पछि रोड खुल्यो। रोड खुलिसकेपछि हामी चाहिँ ठ्याक्कै यो अरुणथानदेखि सिधै माथि भ्याङखोला, भ्याङखोला हुँदै हरेलो, हरेलो हुँदै हामी खेउटार पनि गाडीमा निस्किन्थ्यौँ। अनि त्यसपछि त्यही हरेलो बाटो नै फेरि उता दिदिङ डाँडा गाउँ हुँदै बेसी हुँदै पुखा पनि निस्किन्थ्यौँ। अनि त्यसपछि पछिल्लो बाटो भनेको म एकपटक चाहिँ व्यापारको हिसाबमा चाहिँ उता नुन बजार गइसकेपछि सिधै माथि चिचिलादेखि सिधै तल पनि त्यो बाटो पनि हिँडेँ। याफु चाहिँ धेरै बाटो हिँड्यो र अहिले अब उमेरले र त्यो समयले पनि यति चाहिँ अब टर्न गरायो होइन। अहिले चाहिँ बाइक मार्फत सिधै घरको आँगनसम्म जान सकिन्छ साथीहरू। सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याफु त्यहाँसम्म चाहिँ। अनि बाटो चाहिँ यस्तै छ, बर्खामा हो, माथि बर्खा छ होइन, तैपनि यसपटक चाहिँ त्यस्तो बर्सात भएको छैन नि त, त्यसले गर्दाखेरि बाटोहरू खासै बिग्रेको छैन। अनि चाहिँ यो बाटोमा हिँडिराखेको छु र तपाईँहरूले बाटोको दृश्य पनि देखिराख्नु भएको छ। अफरोड छ है त साथी। यो चाहिँ चन्दनपुरको ठ्याक्कै यो छुट्टिने बाटोमा आइपुग्यौँ त। यहाँ हेल्लोबेसी, नागेश्वरी, शुक्रबारे, पुलुङ तम्कु, बालासिसा भनेर दिएको छ। हेल्लो गाउँ, सल्लघरी के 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 भनेर दिएको छ। कति धेरै दिएको रहेछ कि यो चाहिँ यहाँ चाहिँ। तर हामी चाहिँ जाने बाटो चाहिँ यो श्री जनता माध्यमिक विद्यालय खाँदबारी 10 चन्दनपुर भनेर यो ठाउँमा चाहिँ धेरै मान्छेले चाहिँ शिक्षा हासिल गरेको छ। यो चन्दनपुरको स्कुल आसपासमा चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ दोकानहरू पनि यस्तो रहेछ पुरै। अनि यहाँको स्कुल चाहिँ अहिले यस्तो भइराखेको रहेछ। यही ठाउँमा चाहिँ मेरो ठुलो दाइ मोतीलाल दाइले पनि यही ठाउँमा चाहिँ एसएलसी दिनुभएको यो ठाउँमा। ल आज चाहिँ यहाँ चाहिँ धान रोपिसक्यो पुरै। आज मैजर हो, आज लास्ट डे हो कि के हो? आज अन्तिम मैजर भयो 2082 सालको हेल्लोबेसीमा। मल पनि अहिले छरिहाल्नु पर्दो रहेछ है। ए क्या रमाइलो तरिकाले आज चाहिँ मेलो सकिँदो रहेछ है यहाँ चाहिँ। यो ठ्याक्कै पूर्वको पहाडी जिल्लाहरूमा समथर भूभागको रूपमा चिनिँदै चाहिँ हेल्लोबेसीमा आइसकेको छु। र तपाईँहरूले हेल्लोबेसीको दृश्य पनि यहाँ देखिराख्नुहुन्छ। वरिपरि खेत छ, अनि त्यहाँबाट यो बाटो पनि होइन राम्रो छ। अहिले चाहिँ पिच त भएको छैन, पिचको प्रक्रियामा छ र तपाईँहरूले देखिराख्नु भएको छ यहाँ हेल्लोबेसीको यो रमाइलो दृश्य अत्यन्तै मनमोहक र धान फल्ने ठाउँको रूपमा चाहिँ यो ठाउँलाई चाहिँ झर्ना जाने बाटो पनि यहाँ रहेछ यहाँबाट। अनि म चाहिँ यहाँबाट अरुण नदी तार्ने तयारी गरेँ। चाहिँ कम रोपेको छ है, तपाईँहरूले देखिराख्नु भएको छ। यो सुन्दर घरहरू, सुन्दर ठाउँ, पहाडको समथार भूभागको रूपमा चाहिँ यसलाई चिनिन्छ। गाइसहरू हेलुवा बेसीमा चाहिँ आइसकेको छौँ र यहाँ चाहिँ ठुलो बजार थियो कुनै समयमा, अहिले चाहिँ त्यस्तो छैन रहेछ। नानी त छैन, अनि किन कोक्रो मात्रै?
नानी छैन।
ए विगत यो ठाउँमा चाहिँ हामी भारी बोकेर हिँड्थ्यौँ, अहिले चाहिँ यस्तो बाटो राम्रो भइसकेको छ। अरुण नदी तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ खाँदबारी नगरपालिकाको हेल्लोबेसी र सल्पसिलोचन गाउँपालिकाको बुङलिङ भन्ने बाटो चाहिँ जोड्ने ठाउँ है। यो चाहिँ 26 पुल भनेर विगत भनिन्थ्यो होइन। अनि अहिले चाहिँ अब पहिला त 26 पुल पुग्यौँ भन्दाखेरि चाहिँ खबरहरू चाहिँ हामीले सुनिन्थ्यौँ नि त। यहाँ परदेश जानेहरू 26मा भेटेँ, यहाँ भेटिराखेको थियौँ हरेक कुरा भनेर चाहिँ परदेशीहरूले कुरा गर्थ्यो। त्यो याद चाहिँ यहाँ आउँछ। विगतको बुवासँग भारी बोकेर हिँडेको ठाउँ यो ठाउँ मलाई याद छ। यहाँ ढुकुरे पानी अत्यन्तै सफा पानी छ, तर म चाहिँ ढुकुरेमा पानी पिउँ भनेर चाहिँ यहाँ नपिकन मैले हिँडेको साथीहरू। यहाँ माओवादीको याद दिलाउने बोर्ड रहेछ हौ, नायक जनाबाट भनेर चाहिँ। विष्णुको पुल चाहिँ अब तारिएको छ यहाँ, यस्तो छ पुल चाहिँ यहाँ। मैजार हो दाजु, मैजार होइन? यसपालि किन रोपाली ढिलो जस्तो छ त? पानीकै कम्ती है, पानीकै समस्या यसपटक। जहीँ पनि जहिले चराउनुहुन्छ? ए चराने तपाईँहरूको जहिले चराउनुहुन्छ? सल्प र सल्प सिलेचुङ गाउँपालिका र घोसपुरको सल्प सिलेचुङलाई जोड्ने ठाउँ चाहिँ यहाँ छ। तपाईँहरूले देखिराख्नु भएको छ, यो भर्खरै उद्घाटन भएको। अनि शङ्खखोला चाहिँ लगभग अरुणको दुई भागमा लगभग एक भाग चाहिँ शङ्खखोलै छ कि, यो ठुलो खोला छ यसबाट तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ सिलेचुङ गाउँपालिकामा यहाँलाई हार्दिक स्वागत गर्दछ भनेर चाहिँ यहाँ राखिएको छ सभा। र यति एक्सभेटर प्रवेश निषेध भनेको छ, एक्सभेटर चाहिँ खान सक्दैन है यो बोर्डले।
के काम हो भनेर चाहिँ केही पनि देखाएको छैन। यहाँ चाहिँ अहिले चाहिँ सर जान सकिँदो रहेछ साथीहरू। सिजन गाउँपालिकाले स्वागत गरे, यो चाहिँ शङ्खसभा हो। हामी अगाडि चाहिँ भोजपुर थियौँ है त। साथीहरू फाइनल्ली यो ढुकुरेको कञ्चन पानीमा आइसक्यो र यहाँ चाहिँ पानी पिउने त साथीहरू। ढुकुरेको कञ्चन पानी यो बाह्रै गली यत्रै हो, अहिले असममा पनि यत्रो मात्रै छ। हेर्नुहोस् यो तपाईँहरूले देखिराख्नु भएको छ।
We'll ever trust, yeah. No, I don't wanna waste what's left. And
सल्लेरी उकालोमा चाहिँ यहाँ बाख्रा चाहिँ मुतिरहेको रहेछ साथीहरू। ओ माउमा ला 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 भएकोले गर्दाखेरि चाहिँ धान नरोपिकन रहेछ यो ठाउँमा चाहिँ। ओस अब हिलोमै हाल्नु पऱ्यो नि त। यो ऐतिहासिक गाडी सिलिचुङ गाउँपालिकामा पहिलो भित्रेको गाडीको अवशेष चाहिँ यहाँ छ है त साथीहरू। कति दिन भयो?
हराएको खोइ 7 गते भन्थ्यो।
7 गते भनेपछि त आज 13 गते भयो।
हजुर।
कहीँ आफन्त कतै पत्ता लागेको छैन
छैन छैन।
भनेपछि त्यो नानीहरू चाहिँ के गर्थ्यो अगाडि, कति कतिमा पढ्थ्यो?
खोइ अब उसको आमा चाहिँ मेरै स्वयं छेमा हो, उसको स्वयं देमा हो।
ए अँ ए अँ
अनि हामी चाहिँ दिदी बहिनीको छोराछोरी भनौँ न।
घरैदेखि हराएको कि खेतदेखि?
खोइ त्यो नि मलाई त राम्रोसँग थाहै छैन।
अँ
त्यही त्यो एउटा छेमाको छोरी चाहिँ 5 देखि 6 वर्ष लाग्न आँटेको, अनि अर्को चाहिँ अलि 13 वर्षको भन्थ्यो।
अँ ए अनि त्यो मामालाई बस्ने रहेछ एउटा चाहिँ होइन।
अँ अँ मामालाई बस्नु।
यिनीहरू के भयो त, मलाई छक्क परिरहेको। मेरो पनि छिमेकी हो गौरीमान चाहिँ मेरो मामा पर्छ, अनि याफुकै हो, अनि मलाई पनि छक्क परिरहेछ है।
हजुर।
ए आज चाहिँ सबैजना भएर खोज्ने, कता खोज्ने, जङ्गल कि?
अँ। हजुर। खोइ आज ताम्खुतिर जाउँ भन्दै हुनुहुन्थ्यो।
ए कहीँ कहीँ अहिलेसम्म थाहा पाइएको छैन।
छैन छैन, अहिलेसम्म केही थाहै छैन।
ल हुन्छ ल।
ल हुन्छ।
हो माले, हो माले, हो कता लानुभएको? याङदेन? ए लु बिस्तार ल्याउनु ल। ल बाटोभरि चाहिँ गाई बस्तुहरू होइन, गाउँमा आइसकेपछि त गाउँको छुट्टै रमाइलो हुन्छ नि त साथीहरू। अनि वस्तु चाहिँ यो याङदेन भन्ने ठाउँमा चाहिँ ल्याइराखेको रहेछ कि यता मङतेवादेखि याङदेन एकलौटी एकान्तको गाउँ छ, त्यो गाउँ चाहिँ उपर, त्यो गाउँ कटेरै हामी जानुपर्ने। गाउँमा त्यस्तै हो, कति रमाइलो रमाइलो नि। अब मानिलिउँ न, अब बिहानदेखि साँझसम्मको त्यस्तो होइन, अब पैसाको कुरा आउँदैन यहाँ भनेको, बस अर्ग्यानिक खानेकुरा खायो बस्यो, कति रमाइलो रमाइलो गाउँमा बाटो छ यस्तो होइन। बाटो त ठिक रहेछ है, ठिकै रहेछ बाटो त। इन्खेभिरमा चाहिँ आइसक्यो है यो इन्खेभिर, यो चाहिँ हाम्रो मङते र याफुको सिमाना। अब चाहिँ याफु टेकिसक्यो, साबिक याफु गाविस। अनि यो ठाउँमा चाहिँ म बाइक रोकेर तपाईँहरूलाई यहाँको दृश्य म देखाउँछु। यतातिर मङते हो, अनि यस्तो भिर छ यहाँदेखि चाहिँ तपाईँहरूले देख्न तल वाङटाङको केही भाग, तम्मे बेसी मङत्या फेदीको धान हुने ठाउँ र मङत्या गाउँ, यिनीहरू चाहिँ सर माथि। यो बाटो चाहिँ म आएको हो। अनि लगातार ड्राइभ भइरहेछ होइन। म चाहिँ 9 बजे हिँडेको थिएँ खाँदबारीदेखि, अहिले चाहिँ 12 लगभग बजिसकेको छ र यहाँदेखि म चाहिँ ओह्रालो लाग्छु। यहाँ चाहिँ डेन्जर भिड छ हौ तपाईँहरूलाई, यस्तो भिड छ हौ चाहिँ म यहाँभन्दा उँधो चाहिँ जान सक्दिनँ है। तल खेत छ चुक्लुक्कैको, तल वाङटाङ।
गाउँ मैले अपडेट गर्छु। यो पारिपट्टि चाहिँ यो चाहिँ चिचिला गाउँपालिका पर्छ है। पर सिमले, याफु डाँडा अनि यता दिदिङ इन्चङ देखिन्छ है साथीहरू।
Melodies we haven't played. No, I don't want no rest.
माइजरा निस्किनु भयो हो देपा देमौ माइजरा पोखनी ए आफूको आइसक्यो।
म अझै।
सबैभन्दा राम्रो जग्गा भएको ठाउँ यही मूल गाउँ हो। हिलो तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ त बिस्तारै चलाउनुपर्छ नि, अन्डा जस्तै फेरि बाइकलाई माया गर्नुपर्छ। ओ यस्तो अनि 245 शङ्कर देवको घर अहिले हो। याफुको पनि राम्रो घर थियो कुनै समय, अहिले चाहिँ यस्तो माथिल्लो राजुको। अनि हाम्रो मिना बहिनीको ज्वाइँहरूको पनि ओहो यहाँ नयाँ घर बन्दै रहेछ। अनि त्यहाँबाट ठ्याक्कै यो मिना बहिनीको घर, जलमन सिंह पुसेको घर, अनि यतातिर अनि त्यहाँदेखि औ के खेलेको हौ, के खेलेको हँ, भात पकाएको हो हौ इमा मुकिलो माइजर आपो के इमाया पानी पाला चाहिँ यहाँ फेरि नि यसो स्याक्पा रहेछ नि त। ए अरू ठिक छ नि खबर किमी? ल ताने यामगा छोक्सी आएको, यामगा छोक्सी। ओ बाटो चाहिँ यो मेरै जग्गाको छेउमा चाहिँ बाटो बिग्रिरहेको छ हो। यहाँ मेरो पनि छ थोरै जग्गा, यो ठाउँमा चाहिँ बाटो चाहिँ खतम रहेछ हौ साथी। आमामा यस्तो बाटोमा त नि खतम हुन्छ नि। यहाँदेखि उता साबिक दुईवटा झरिन्छ है। अब यो चाहिँ मूल गाउँको बाटो है, ठ्याक्कै यहाँ कोदो रोपाइ चलिरहेको रहेछ। यो हाम्रो गोविन्द पापाको त होइन, मणिलाल भन्थ्यो त्यो बेला। यो चाहिँ केत्राहरूको ऐतिहासिक ठाउँ रहेछ, हेरौँ कस्तो छ। केत्रा गाउँ आयो, केत्रा गाउँ। यो चाहिँ केत्रा गाउँ अहिले पुरै बिउको होला सायद, डल्ले खोर्सानी दानाको त्यस्तो त्यस्तो हो नि यहाँको बिउ भनेको। यो हाम्रो बाइक घर यस्तो भएछ। यहाँ मणि खोवाको घर थियो यो तल्लो, अहिले त छैन। हो कुखुराहरू, लोकल कुखुराहरू। अब चाहिँ आइपुग्यो है हिँड्दामा। ठ्याक्कै यहाँ विवेक भाइ छ नि त, हाम्रो मामाको छोरो, केटो ह्यान्डसम बोय छ। त्यो मान्छेलाई अहिले भेटिन्छ भेटिँदैन। तपाईँ पनि बाइक स्टार्ट गरेर त्यहाँ बसिरहेछ सायद, पुरैको पुरा एक्स्ट्रा बाइक निकालिरहेको छ साथीहरूले। हेलो के छौ? एस छ नि, हामी खेपाम लागे हबङ मुङ्गे। हेलो हेलो सोल्डे माइजू नमस्कार। एकचोटिबाटै माइजू हामी भर्खर अट हामीसम्म झरा लिम्बा त। ठक्क तरिका। ए हो बाइक तिनवटा छ त हो। माइजू नमस्कार। हो को म्युजियम बी राख्ने खालको रहेछ नि त, कुन पनि म्युजियम बी राख्ने खालको के छ?
ठिकै छ।
हो सोल्टी यहाँ को चाहिँ माइजू धान रोपिसक्नुभयो?
हिजो बल्ल बल्ल सक्यो।
ए क्लिप म्युजिक जम्मै रहेछ।
ओ कुसोल्टी बाइक नि कर गोलो बुक्नु खोल्दा मिटर कि चारपट्टि।
लम्चे लम्चे
ए यहाँको चाहिँ राम्रो नि
आयत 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 आकार अनि अम्मो जम्मै कि नलगाएको?
नबढेर नि सोल्टी हो भर्खरै मिलानु योक्ते आउँछ बाबा होइन थाङ्बा।
ए आँखा बढेर त। ए यसपालि क्लिप तर कोबेले नि त नि सधैँ नै किमी चाहिँ ढिलो ल।
कहीँको बोटै बढेन,
ए तर यसपालि दाना लागि ठिक भयो नि, वर्षात कम भयो नि त, अक्षय गर्दाखेरि एकदमै राम्रो।
दानै बढेन क्या यसपालि त।
फल हल्को लकल स्पर्श नि एकै झरमलीबाट नि बाक्लो न बाक्लो दामी छ। ए सुन्चिन खाइला मामा पो रहेछ त। पुरै हौ क्वाङ इमाङ कोप्ते हेतुन बलो च्याउ हो इमाङ च्याउ चामा खाले इमाङ च्याउ नै इगुजुको चाम्रे च्याउ
हानी पुग्छ त्यो मा टाढमा
कहाँ हो भए नि लाम्दोसु खाँदबारी लाम भर्खर 8-9 बजे लाम्दोसुको थियो।
ए मारे त ए तर मुटी सानो पुग्छ कि त।
भर्खर यहाँ ठिक देखिरहेछ त्यस्तै।
ए ल ल ल अबि कुन त हौ मानेरीमा
ल स्याक्पा रहेछ अबिसँग स्याक्पा हो।
छु पकी तर साह्रै काम चल्ने नि
हो यसपालि कुङाङ महामारी।
मिने खेमी बा डुक्की बसेको थिएँ।
तर इकिम ठाउँ नि अरू ठाउँ पनि त्यस्तै।
होला होला
इकिमको पूर्वी पहाडी चाहिँ जम्मै पूर्वपट्टि चाहिँ जम्मै हो खरले। ल ल ल ल ल पुरै पानीको समस्या छ नि त गाउँमा अहिले चाहिँ।
ल त यहाँ।
यो ठाउँमा चाहिँ अब पुरै पानी बग्थ्यो नि त, तर यसपटक त ऊ खडेरी छ होइन। मलाई अब यसपटक चाहिँ पानीले भेट्छ कि जस्तो लागेको थियो बिचमा बिहान हिँड्दाखेरि, तर भेटेन। ऊ यो बाधा खोल्सा भन्छ, यहाँ मुहान थियो क्या पहिला, यहाँ पानी पलाउँथ्यो, अहिले त छैन रहेछ, स्याक्पा नै छैन। हेर्नुहोस् है, बाधा खोल्सामा पानी पलाएको छैन, गाह्रो छ यसपटक। यो कस्तो घडेरी हो, राम्रो बनाइसकेछ क्या दामी। यहाँदेखि यो घर छाइसकेको रहेछ, राम्रो भइसकेछ एकदमै। यहाँ चाहिँ बबाल रहेछ। हेलो, अनि यहाँ चाहिँ सुजन भाइको घर भएछ। अनि त्यहाँबाट यो सुजन भाइको घर चाहिँ एकदम राम्रो बनेछ हौ। यो घर त दामी भएछ हौ। हौ देपा है किमी देपा होइन त हौ। हौ सेवा हौ देपा हो न भर्खरै हावाङ ल क्वाङ खे किलो फर्काली किलो। ए ल छबङ चौतारामा चाहिँ आइसक्यो है। छबङ चौतारा, विशेष गरी छबङ चौतारामा आइसकियो। र यहाँ चाहिँ हाम्रो वीरबहादुर चोक, वीरबहादुर चोक ल ठ्याक्क वीरबहादुर चोकमा आइसकेर हामी चाहिँ क्रस गर्दैछौँ। अनि हौ चलाउँदै गुरुजी हो, आफूलाई आउँछ के आउँदैन? आउँछ चलाउनु, बवाल भएछ त मान्छे त सानोमै ड्राइभर भइगएछ नि हौ। फर्कक मैले त्यति नि ठिक थियो नि त भर्खरै होइन। ल हिँड्नु न ल म राएँ ल कहाँ झरे हौ। ओ एड्रिन यतै हो, कहिले आयो मामालादेखि? कहिले आयो? ए मान्छे त आइसकेछ त। मम्मी र दुईजना ल खोइ त मम्मी चाहिँ आइसक्यो, एड्रेससँग भेट भयो। अनि यो कुकुरले पनि चिनजान भयो ठ्याक्कै। आजको इन्डिङ यात्रा भइसकेको छ। अनि त्यहाँबाट विशेष गरी यसपटक याफुमा यामगा मार्ने गरी चाहिँ आइएको छ है हजुर। आजको भिडियो तपाईँहरूलाई कस्तो लागेको छ? सम्पूर्ण दृश्यहरू चाहिँ खाँदबारीदेखि याफुसम्म आउँदा बिचमा भेट्ने दृश्यहरू तपाईँहरूलाई राखेको छु। यस्तै भिडियोको लागि चाहिँ तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला है। स्पेसल अर्ग्यानिक भिडियो नेपालको चाहिँ मैले देखाइरहनेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, बाई।